नमस्कार साथीहरू, आज हामी इन्ट्रोडक्सन अफ कम्प्युटर अन्तर्गत definition, characteristics and application of computer यो टपिक पढ्नेछौँ। ढिला नगरी आउनुहोस्, अब सुरु गरौँ। कम्प्युटर सिस्टम रहेको छ सुरुमा हाम्रो युनिट 1। आज हामी कम्प्युटर सिस्टम युनिटको introduction of computer, definition, characteristics and application of computer भन्ने टपिक पढ्छौँ। अब ढिला नगरिकन सुरु गरौँ। इन्ट्रोडक्सन अफ कम्प्युटर है त। इन्ट्रोडक्सन अफ कम्प्युटर भनेको चाहिँ everything is in the computer nowadays. Everything is in computer means almost any information we can get easily with the help of computer and internet technology. That's why everything is in computer and as a result computer is everywhere. भनेको अब हामी जुनसुकै क्षेत्रमा गए पनि, हामी स्कुल गए पनि, कलेज गए पनि, अफिस गए पनि, ब्याङ्क गए पनि, जहाँ गए पनि कम्प्युटर प्रयोग त भएकै हुन्छ। कम्प्युटरमा अहिले सबै थोक पनि छ। त्यसैले कम्प्युटर चाहिँ सबैतिर छ र सबैतिर प्रयोग हुन्छ। इन्ट्रोडक्सन अफ कम्प्युटरमा यस्तै यस्तै कुराहरू छ। ओके, अब यहाँ इन्ट्रोडक्सन अफ कम्प्युटरमा चाहिँ के भनिएको छ भने यस्तै बेसिक कुराहरू छ। तपाईँहरूलाई म बेसिक सजिलो नेपाली भाषामा बुझाउँछु। तपाईँहरूले यसलाई आफ्नो इक्जाममा लेख्दा इङ्ग्लिस भाषामा लेख्न सक्नुहुन्छ र यदि तपाईँ नेपाली मिडियममै पढ्दै हुनुहुन्छ भने अझ राम्रो हुन्छ, तपाईँहरूलाई लेख्न पनि सजिलो हुन्छ। Introduction of computer. Computer is the most powerful and reliable device that man has ever made. It has made a great impact on our everyday life. Consider this statement. Everything is in the computer. Everything is in computer and as a result, computer is everywhere. It means computer is being used all around the world in every field, in every sector. Okay, let me tell you few sectors like science, accounting, finance, culture, art, historical, medical, engineering and other disciplines are required to change with the base of the computer or computing environment. Means कम्प्युटरले चाहिँ हाम्रो डेली लाइफमा यति सजिलो बनाइदिएको छ, त्यो मैले तपाईँहरूलाई के भन्ने। पहिला पहिला एउटा गाउँमा एउटा फोन हुन्थ्यो अनि त्यो कति समय वेस्ट हुन्थ्यो। हाम्रो विदेशबाट फोन आउँथ्यो अनि तयार भएर जानुपऱ्यो, फोनमा बोल्न पाली पर्खिनु पऱ्यो, फेरि आउनु पऱ्यो, हाम्रो लगभग 2-3 घन्टा जान्थ्यो। तर जब कम्प्युटर आयो, कम्प्युटर भनेको मोबाइल, अहिले तपाईँहरूसँग जुन तपाईँहरू जेमा भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको स्क्रिन टच मोबाइल कम्प्युटर हो। त्यो पनि एउटा कम्प्युटरको इम्बेड सिस्टम हो। मोबाइल पनि कम्प्युटर हो, तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। मोबाइल पनि एउटा इम्बेड सिस्टम हो कम्प्युटरको। यो विषयमा म पछि पनि कुरा गर्नेछु इम्बेड सिस्टम कम्प्युटरको। तर तपाईँहरू के बुझ्नुहोस् भने जुन हामीलाई बजार गएर फोनमा बोलेर आउन त्यत्रो टाइम लाग्थ्यो हाम्रो मम्मी बाबालाई, तपाईँहरूले सोध्न सक्नुहुन्छ, अहिले त्यो एकैछिनमा हुन्छ, त्यसमा कति पनि टाइम लाग्दैन। एकैछिनमा फोन निकाल्नुहोस्, दुनियाँभर कुरा गर्नुहोस्, इन्टरनेट खोल्नुहोस्, जेसुकै गर्नुहोस् है त। कम्प्युटरले चाहिँ हाम्रो जीवनलाई त्यसरी सजिलो बनाएको छ भनेर चाहिँ हामीले यसमा बुझ्नुपर्ने हो। ओके, अब कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी अनि इमेल यस्तै यस्तै कुराहरू छ यसमा। जस्ट इन्ट्रोडक्सन टु कम्प्युटरमा तपाईँ के बुझ्नुहोस् भने कम्प्युटर चाहिँ अबको दुनियाँमा आवश्यक छ, यो कम्पलसरी छ। कम्प्युटर भएन भने तपाईँहरू अघि बढ्न सक्नुहुन्न है त। इन्ट्रोडक्सन अफ कम्प्युटर भनेको त्यति हो। तपाईँहरूले के बुझ्नुहोस् भने पहिला पहिला कम्प्युटर हुँदैन थियो, एकदमै गाह्रो हुन्थ्यो कम्प्युटर, र जब अहिले कम्प्युटर आएको छ, कम्प्युटरले हामीलाई बाँच्न सजिलो बनाएको छ, हाम्रा सबै काम छिटो गरिदिएको छ। Yes, it has made our work easier, faster and more effective. These things are there in introduction of computer. Okay, अब हामी पढ्छौँ definition, characteristics and application of computer. Okay, definition of computer. Okay, without delay let's start. Some A computer can be defined as a multipurpose programmable electronic data processing device that is capable of accepting input, processing it and producing information as output at enormous speed. तपाईहरुले गुगलमा खोज्नुभयो भने डेफिनेसन अफ कम्प्युटर भनेर हजारौँ डेफिनेसन भेट्नुहुन्छ, तर मैले यहाँ एउटा साधारण डेफिनेसन दिएको छु, स्क्रिनमा देख्न सक्नुहुन्छ। A computer can be defined as a multipurpose. Multipurpose भनेको धेरैवटा काम गर्न सकिने, प्रोग्रामेबल, प्रोग्राम गर्न सकिन्छ, प्रोग्राम लेख्न सकिन्छ। यो विषयमा म पछि पनि भन्नेछु। Electronic data processing, electronic data process हुन्छ कम्प्युटरभित्र। A device that is capable of accepting input, processing it and producing information as output, enormous स्पिडमा काम गर्छ कम्प्युटरले। यस्तै कुरा रहेको छ कम्प्युटरको डेफिनेसनमा। अब क्यारेक्टरिस्टिक्समा हो speed. Okay my dear friends, speed भनेको चाहिँ कम्प्युटर एकदमै स्पिड काम गर्छ। कम्प्युटरले चाहिँ लाइटको स्पिडभन्दा छिटो काम गर्छ। The data processing speed of electronic computer is very fast. Yes. अनि क्यारेक्टरिस्टिक्सको कुरा गर्दा speed, accuracy, automation, diligence, reliability, versatility, storage capacity, यस्तै कुरा रहेको छ। एक्युरेसी भनेको कम्प्युटरले एक्ज्याक्ट हामीले इन्स्ट्रक्सन जे जे दिन्छौँ, हामीले जे जे गर भन्छौँ, उसले त्यही त्यही ठ्याकठ्याकी गर्छ, उसले एक्युरेट गर्छ। त्यस पछाडि आयो हाम्रो अटोमेसन। कम्प्युटर चाहिँ अटोमेटिक काम गर्ने मेसिन हो। यसले हाम्रो समय बचाउनको लागि धेरै काम अटोमेटिक गर्छ। यसमा तपाईँहरूले खासै धेरै बुझ्नुपर्ने केही छैन। Diligency, reliability, versatility, storage capacity, यसमा पनि तपाईँहरूले त्यत्रो धेरै बुझ्नुपर्ने र नभई नहुने कुरा खासै केही छैन। तर स्टोरेज क्यापेसिटी भनेको कम्प्युटरले चाहिँ धेरै स्टोरेज गर्न सक्छ। तपाईँहरूको ब्रेनले, तपाईँहरूले 15 वर्ष 20 वर्ष लाएर पढेका कुराहरू कम्प्युटरले आफ्नो थोरै स्टोरेज क्यापेसिटीमा एकैचोटि स्टोर गरिदिन सक्छ। तपाईँहरूले रोबोट फिल्ममा रोबोटले एकैछिनमा पढेको पनि हेर्नुभएको छ होला। भर्सटाइलिटी, कम्प्युटरले जता पनि काम गर्छ। Astronomy, communication, science and technology, office automation, business, education जता पनि काम गर्ने भएको हुनाले कम्प्युटर भर्सटाइल छ। Reliability, the computer system is particularly master a lot of work without any mistake and tiredness. Computer कहिले गल्दैन साथीहरू, कम्प्युटर कहिले गल्दैन। रिलायबिलिटी भनेको त्यही हो, यसले जस्तो पनि काम गर्छ स्पिडमा र यो कहिले पनि गल्दैन, रिलायबल छ, त्यही भएर यसलाई प्रयोग गर्न सकिन्छ। यस्तै कुराहरू रहेको छ। त्यस पछाडि अब हामी जाउँ क्यारेक्टरिस्टिक्स एन्ड एप्लिकेसन अफ कम्प्युटरमा। Characteristics and application of computer भनेको तपाईँहरूले केही लगभग तपाईँहरूले सबै कुरा थाहा छँदैछ होला। थाहा छैन भने पनि तपाईँहरू डराउनु पर्दैन, म यो भिडियोमा सबै भनि नै हाल्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एप्लिकेसन अफ कम्प्युटरमा पर्छ कम्प्युटर इन एजुकेसन। कम्प्युटर चाहिँ एजुकेसनमा पनि प्रयोग हुन्छ है मात्रै भनेको हो यहाँ, र कसरी हुन्छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ। जुमदेखि लिएर अनेक एपहरू हामी युज गर्छौँ अनलाइन पढ्न। कम्प्युटर इन बिजनेस, बिजनेसम्यानहरूले पनि कम्प्युटर युज गर्छन्। कम्प्युटर सफ्टवेयर युज भएर ठुला ठुला बिजनेसहरू चलेका छन्। कम्प्युटर इन अफिस, अब स्कुलको अफिस होस् जेसुकैको अफिस हो, अफिस भनिसक्दा एउटा टेबलमा कम्प्युटर त कम्पलसरी नै छ, कम्प्युटर अफिसमा प्रयोग हुन्छ नै। कम्प्युटर इन कम्युनिकेसन, कम्युनिकेसन गर्नको लागि पनि कम्प्युटर प्रयोग हुन्छ। मैले अघि नै भनिहालेँ, मोबाइल पनि एउटा इम्बेड सिस्टम हो कम्प्युटरको, र हामी एकै सेकेन्डमा दुनियाँभरि फोन गर्न सक्छौँ। कम्प्युटर इन ब्याङ्क, ब्याङ्कमा त कम्प्युटर भएन भने कामै हुँदैन झन्। Computer in health and medical field, डक्टरहरूले पनि कम्प्युटरको प्रयोग गर्छन् ठुलो ठुलो अपरेसन सर्जरीहरू गर्न। कम्प्युटर इन इन्डस्ट्री, जस्तोसुकै इन्डस्ट्रीमा पनि कम्प्युटरलाई प्रयोग गरिन्छ र कम्प्युटरलाई प्रयोग गरेको कारणले त्यो इन्डस्ट्रीमा काम गर्नको लागि सजिलो र छिटो हुन्छ। कम्प्युटर इन मिलिट्री, अब यतिमा मात्रै सीमित नभएर कम्प्युटर इन मिलिट्री भनेको पुलिसहरूले खतरा खतरा वेपन्सहरू बनाउन, कन्ट्रोल सिस्टम, उनीहरूको मिसाइल्स, मोडर्न ट्याङ्क्स, उनीहरूको फाइटर प्लेन्स, यो सबैतिर कम्प्युटर प्रयोग हुन्छ। कम्प्युटर इन एभिएसन भनेको पाइलटहरूले। र प्लेनमा तपाईँ यति बुझ्नुहोस्, प्लेनमा पनि कम्प्युटर हुन्छ, कम्प्युटर सिस्टमले नै त्यहाँ सबै थोक गर्छ। एभिएसन भनेको त तपाईँहरूलाई थाहा छँदैछ होला। त्यस पछाडि आउँछ कम्प्युटर इन रोबोटिक्स। रोबोट भनेकै कम्प्युटर हो, त्यो कुरो पनि हामीले बुझ्नुपर्छ। रोबोट भनेकै कम्प्युटर हो। यसरी कम्प्युटर रोबोटिक्समा पनि युज हुन्छ। कम्प्युटर इन ग्राफिक्स, अब ग्राफिक्स डिजाइनिङ त कम्प्युटर थिएन भने आज हुँदै हुँदैन थियो। तपाईँहरूले एट्र्याक्टिभ थम्बनेल, भिजुअल्ली अपिलिङ कुराहरू सबै थोक हेर्नुहुन्छ, त्यो सबै कम्प्युटर इन ग्राफिक्सको कारणले गर्दा छ। ग्राफिक भनेकै कम्प्युटरले गर्दा भएको। तपाईँले धेरै फोटोहरू, आफ्नै फोटो पनि एडिट गर्नुहुन्छ होला तपाईँहरू, त्यो सबै एक प्रकारको कम्प्युटर युज गरेर ग्राफिक्स भएको हो। Computer in design and research work, यो त टपिकले आफै भन्छ, डिजाइन, केहीको डिजाइन बनाउन, रिसर्च गर्न, रिसर्च रिलेटेड वर्क गर्न कम्प्युटर। यसरी नै कम्प्युटर धेरै सेक्टरमा प्रयोग हुन्छ। Computer in some other place भनेको छ यहाँ entertainment, home management, accounting, playing games, कति छ नाना थरी अनेक। कम्प्युटर जतासुकै प्रयोग हुन्छ भन्नुभन्दा पनि अब कम्प्युटरले जुनसुकै क्षेत्रलाई अब सजिलै प्रयोग गर्न सक्छ भनेर हामीले बुझ्नु पर्यो। यति बुझियो भने आजको जुन हाम्रो लेसन छ, युनिट वानको यो फर्स्ट लेसन इन्ट्रोडक्सन, हाम्रो कम्प्युटर बुकको क्लास इलेभेनको कम्प्युटर बुकको कम्प्युटर सिस्टम युनिट वानको इन्ट्रोडक्सन अफ कम्प्युटर भित्रको definition, characteristics and application of computer, आज कम्प्युटरमा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यति नै हो। आजको लागि यति नै। कम्प्युटर सब्जेक्ट पढ्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् र अरू भिडियो हेरेर कम्प्युटरको धेरै नलेज लिनुहोस्। आजको भिडियोमा यति नै। धन्यवाद, नमस्कार।